हाम्रा सबै साथीहरू अब आफै बन्नुहुन्छ, जानुहुन्छ, प्रतिनिधि बन्नुहुन्छ, जानुहुन्छ, भित्र के औषधि खुवाइदिनुहुन्छ, बाहिर आउँदाखेरि ल सुशीला कार्की अरे ल युवा।
3 वर्षदेखि हरेक नेताको सबै काला करतुत बाहिर ल्याउने दुर्गा प्रसाई होइन, अनि उनीहरूलाई भित्र ल्याउँदाखेरि यहाँ विवाद किन?
पहिलो प्रायोरिटी र माग भनेको संसद विघटन हो।
त्यसो भए कुरा कहाँ अड्क्यो, कहाँ अड्क्यो, किन अल्झ्यो?
पार्टीका झोलेहरू धेरै भरिए।
के हो भन्नुहोस् न?
सुशीला कार्की चाहिँ त्यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको मान्छे हो। सुशीला कार्की।
आफै आफै झगडा गरे केही नि हुँदैन, आफै आफै झगडा गरे केही नि हुँदैन। बालेन सत्तामा आएर काम गर्न थाल्यो भने धेरै चुनौतीहरू छ। बालेनको भएको इज्जत पनि के हुन्छ त, माटोमा जान सक्छ भन्ने कुराहरू।
नयाँ सरकार बनाउन लागि संसद विघटन अति आवश्यक छ अहिलेको सिचुएसनमा है।
चाहिएको हामीलाई अहिले चाहिएको संसद विघटन हो कि होइन? हामीलाई सरकार गठन नयाँ चाहिएको होइन?
बल्खु आन्दोलनले प्रुफ गरेको थियो, चैत 15 को आन्दोलनले पनि प्रुफ गरेको थियो, नागरिक आन्दोलनले प्रुफ गरेको थियो, भ्रष्टाचार विरुद्धको अभियानले पनि प्रुफ गरेको थियो। त्यसकारणले म चाहिँ पूर्ण रूपले दुर्गा प्रसाईको पक्षमा छु।
हामीले हटाएर फालेको सत्तालाई नै फेरि पुनर्जागरण गर्न खोजिरहेको छ।
सबैभन्दा खुसी त रवि लामिछाने र यो जे पनि रवि लामिछाने र दुर्गा प्रसाई भएको छ। यो देश चल्नेमा सबैभन्दा खुसी रवि लामिछाने र दुर्गा प्रसाई भएको छ।
तर यी नेताहरूको भण्डाफोरमा जति योगदान दुर्गा प्रसाईको छ अरू कसैको पनि छैन।
हामी कहीँ पनि एउटा ढुङ्गा हान्ने आगो लाउने काम गरेन।
हुन्छ जेएनजीको युवाहरू यसरी एक आपसमा
आफै आफै झगडा गरे केही नि हुँदैन, आफै आफै झगडा गरे केही नि हुँदैन।
भण्डाफोरमा सबैभन्दा बढी भूमिका खेल्यो, त्यो बारेमा कोही बोलेको छ? यो नेताहरूको भण्डाफोर यो 2 दिनमै भयो र विगत 3 वर्षदेखि दुर्गा प्रसाईले दिएको योगदानलाई यहाँ सरकै बिर्सिन मिल्छ?
साथीहरू सुन, हामी एक दिनको टाइम लाग्छौँ।
हामी साथीहरूलाई आफ्नो मुद्दाबाट नभट्किनुहोस्। प्रधानमन्त्रीको उम्मेद्वार बिरालो बन्छ, कुकुर बन्छ, भैँसी बन्छ होइन के? पहिलो कुरा संसद विघटन हुनु पर्यो।
3 वर्षदेखि हरेक नेताको सबै काला करतुत बाहिर ल्याउने दुर्गा प्रसाई होइन, अनि उनीहरूलाई भित्र ल्याउँदाखेरि यहाँ विवाद किन ल्याउनुपर्छ? किनभने ऊ सम्पूर्ण स्रोत साधन त्यागेर देश र जनताको लागि लडेको योद्धा हो, बुझ्नुभयो नि? केही त्रुटिहरू हुन सक्छन्, केही बादको कुराहरू हुन सक्छन्, तर यी नेताहरूको भण्डाफोरमा जति योगदान दुर्गा प्रसाईको छ अरू कसैको पनि छैन। उनको नाम आउँदाखेरि यहाँ हल्ला गर्नुपर्ने आवश्यक छैन। कसैले पनि
समर्थन गर्नु भएन दुर्गा प्रसाईले?
गर्नुपर्छ, धेरैले गरेका छन्, कसैले विरोध गरिरहेछन्। यहाँ सबैको नाम जेनजीको पुस्ताबाट पनि नाम आउनुपर्छ। हामी पनि जेनजी नै हो, हाम्रो पनि ठुलो योगदान छ यो आन्दोलनमा, बुझ्नुभयो नि? र यो आन्दोलन यो दुई दिनकै जेनेरेसनले कुरा उठाएर भएको आन्दोलन होइन नि। लामो समयदेखि नेताहरूको भण्डाफोर गरेर 50वटा जिल्लामा नेता विरुद्ध आन्दोलन गरेर यो देशमा अब दलका जनता छैनन् भनेर आवाज उठाउने मान्छे मनोज सापकोटा, त्यो प्रुफ भयो नि त। हिजो अस्ति बल्खु आन्दोलनले प्रुफ गरेको थियो, चैत 15 को आन्दोलनले पनि प्रुफ गरेको थियो, नागरिक आन्दोलनले प्रुफ गरेको थियो, भ्रष्टाचार विरुद्धको अभियानले पनि प्रुफ गरेको थियो। त्यसकारणले म चाहिँ पूर्ण रूपले दुर्गा प्रसाईको पक्षमा छु। अबको प्रधानमन्त्री दुर्गा प्रसाई हुनुपर्छ।
त्यति धेरै विवादमा उछिएको व्यक्तिलाई तपाईँले कसरी प्रधानमन्त्री बनाउनु पर्छ भन्नुहुन्छ? कसरी भन्नुहुन्छ?
के कुरामा के
के छ आधार, के छ दुर्गा प्रसाई प्रधानमन्त्री हुने आधारहरू के के दिन चाहनुहुन्छ?
तपाईँ कसलाई बनाउन चाहनुहुन्छ? मेरो
यो हामीले बनाउने होइन, जेनजीले गर्छ।
सुन्नु न, सुन्नुहोस् न, पहिले सुन्नुहोस् न।
सबैले त्यही जेनजीमाथि विश्वास गरिराखेको छ भने
3 वर्षदेखि सडकको एक्लो नेतृत्व कसले गरेको थियो? भ्रष्टाचार विरुद्ध कसले गरेको थियो? के आधार भन्नुभएको? बल्खु आन्दोलन कसले, सुन्नुहोस् न, बल्खु आन्दोलन कसले गरे?
उहाँ आफै चोखो हुनुहुन्छ, चोखो व्यक्तिलाई राख्ने भनिरहेको बेला उहाँ चोखो हुनुहुन्छ।
तपाईँको विचारमा को चोखो?
को चोखो होइन, मैले मेरो विचार राख्ने।
बालेनजी सुन्नुहोस् न, पहिलो बालेन हो, पहिलो बालेन हो, बालेनजीले मुख खोल्नु भएन। मैले मेरो ओपिनियन राखेँ, तपाईँहरू आफ्नो ओपिनियन दिनुहोस्।
ठिक छ, धन्यवाद।
जय नेपाल आमा।
विचारमा।
निर्विकल्प।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर जेएनजीका युवाहरू आफ्नो माग राख्दै देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तपाईँको जेएनजीका युवाहरू एक आपसमा नै।
छोड्नु।
भयो साथीहरू, भयो जेएनजी साथीहरू
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर जेएनजीका युवाहरू नै एक आपसमा।
हामी संविधान पढ्न आएको यहाँ एजेन्डा चाहिएको हामीलाई। हामीलाई अहिले चाहिएको संसद विघटन हो कि होइन? हामीलाई सरकार गठन नयाँ चाहिएको होइन? त्यही अनुसारको कुरा छलफल हुनु पर्यो साथीभाइ बिच।
ए भनेको संसद विघटनको पक्षमा तपाईँ
हाम्रो पहिलो प्रायोरिटी र माग भनेको संसद विघटन हो।
त्यसो भए कुरा कहाँ अड्क्यो, कहाँ अड्क्यो, किन अल्झियो?
पार्टीका झोलेहरू धेरै भरिए, सबैले आफूलाई सिनियरिटी बनाएर अगाडि अवसरवादी आए यहाँ पार्टीका झोलेहरू भएर। हामीलाई पार्टीका झोले र अवसरवादी चाहिएको होइन, समग्र रूपमा अगाडि बढ्ने र यो देशलाई कसरी बनाउने भन्ने हिसाबले जाने मान्छे चाहिएको हो।
म सोध्छु तपाईँलाई, अब तपाईँहरूको मत चाहिँ कतातिर छ ठ्याक्कै भन्नुहोस्।
हाम्रो मत भन्ने छैन अहिले स्पष्टसँग। अहिले हामीले बुझेको अलिकति देश कस्तो अवस्था छ सबैलाई थाहा छ, देशको हालत के छ सबैलाई थाहा छ। हामीलाई जसरी देशलाई नीति नियम र बुझेको मान्छेलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। स्वतन्त्र हिसाबले आएको मान्छेलाई हामी जेनजी बनाएर स्वतन्त्र हो भने चाहिँ हामीलाई स्वतन्त्र मान्छे चाहिएको हो। जो
उल्लु बनाइरहेको
आउनु सर, आउनु सर, तपाईँ के भन्न चाहन्छ, के भयो भन्नुहोस् ठ्याक्कै।
संसद विघटन हुनैपर्छ, किनकि नभए त्यो नभएसम्म नयाँ सरकार बन्न सक्दैन।
संसद विघटन सर होइन, बलिदानको महत्त्व भएन, संसद विघटन भएन भने बलिदानको महत्त्वै भएन। संसद विघटन भएन भने बलिदानको महत्त्व कसरी भयो?
हामीले हल्ला गरेर कसरी हुन्छ, कुन तरिकाले हुन्छ, नयाँ सरकार बनाउन लागि संसद विघटन अति आवश्यक छ अहिलेको सिचुएसनमा है।
भनेको पहिलो माग संसद विघटन।
अहिलेको संसद विघटन भएर नयाँ सरकार बनाएर
कसले रोक्यो यो? कसले रोक्यो संसद विघटनको विषय? कसले रोक्यो ठ्याक्कै भन्नुहोस्।
अब हाम्रो आर्मी सेखीदेखि लिएर हाम्रो जेन्जीहरूको एउटा हामी पुस्ताले एउटा के भनेपछि नथाहा पाएर चाहिँ हामीलाई आर्मीले चाहिँ पहिले हामीलाई भ्रममा राखिरहेको छ।
हाम्रो जेनजीहरू हाम्रो होइन जेनजी, जेनजी मध्येको पनि त नेतृत्व लिने कोही होला नि त, यो नल्याउन हो को नाम भन्नुहोस् ठ्याक्कै भन्नुहोस्, तपाईँ नाम भन्नुहोस् आज ठ्याक्कै भन्नुहोस्।
हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, हाम्रो छन्, हाम्रो अब हाम्रो हुनुहुन्छ
होइन, खुलेर नाम भन्नुहोस्, कसले सक्नुहुन्छ, कसले रोक्दैछ नाम भन्नुहोस्।
जेन्जीको हाम्रो होइन, हाम्रो जेन्जीको जो संयोजन गर्छ नि ऊ मान्छे हाम्रो प्राइम मिनिस्टर अन्तरिक सरकार बनाऊ भन्ने हाम्रो होइन, किनकि हामी जस्तो युवालाई हरेक कानुनको बारेमा थाहा छैन होला।
हामीलाई लिड गर्ने हामीले ठ्याक्कै चुनिरहेको हो। कसलाई दिने? बालेनलाई दिने कि बालेन आएन,
अहिले हाम्रो कानुन
किनभने दङ्गा गरेर आएर रक्सी खाएर आएर बोलेर हुन्छ।
एक महिना सुन्नुहोस्, बालेन आउनुहुन्न, बालेनले के भन्नुभयो? बालेन आउनुहुन्न। मेरो व्यक्तिगत बुझाइ के छ भने बालेन आउनु, यो अन्तरिम सरकार भनेको एक महिना पनि ढल्न सक्छ, 5 महिना पनि ढल्न सक्छ।
चुनाव लड्छ।
भनेको बालेन मेयर पदबाट प्रधानमन्त्री भइरहँदाखेरि प्रधानमन्त्रीबाट फेरि पद राजीनामा गर्नुपर्ने अवस्था आयो, भनेको उसको मेयर पद कसरी हो? र अर्को चुनौती के छ त, यति धेरै चुनौतीपूर्ण आन्दोलन भइरहँदाखेरि, देशको अवस्था यो भइरहँदाखेरि अब यदि बालेन सत्तामा आएर काम गर्न थाल्यो भने धेरै चुनौतीहरू छ। बालेनको भएको इज्जत पनि के हुन्छ त, माटोमा जान सक्छ भन्ने कुराहरू यो मेरो व्यक्तिगत बुझाइ हो। सो यो कुराहरू चुनौती छ बालेनलाई।
अब के विकल्प छ? अब ठ्याक्कै विकल्प भन्नुहोस्, के हुन्छ अब, के गर्ने विकल्प के?
हजुर, अब हामीले बुझेको, हामीले खोजेको कुराहरू के हो भने संसद विघटन हुनुपर्छ सर, एकदमै।
पहिलो काम संसद विघटन।
किनभने संसद विघटन भएन भने हामीले यो सबै यति आमाका काखहरू रित्तिएका छन्, यति धेरै हामीले आन्दोलन गऱ्यौँ। मैले मात्रै हिजो मात्रै बालाजुमा मान्छे उठाएको छु, लास उठाएको छु, त्यसको अर्थ के रह्यो? हामी यसरी राति राति आएर म एउटा व्यवसायकर्मी हो, के रह्यो?
हो, बलिदानी खेर जानु हुँदैन, बलिदानी खेर जानु हुँदैन।
प्लिज, हामी 5 देखि 6 जना हामी भित्र जाँदैछौँ, हामीले प्रोपर एजेन्डा बनाएका छौँ र हामी त्यहाँ आफ्नो प्रोपर डिसिजन जुन चाहिँ फ्रुटफुल रहनेछ त्यसमा चाहिँ हामी हुनेछौँ।
ओके, के भन्न चाहन्छु ल ठ्याक्कै भन्नुहोस्।
धन्यवाद।
तर यो 5 जना जुन अघि जाने भनेर भन्यो, हामी गयौँ होइन। अब के भइरहेछ भन्दाखेरि यहाँ मान्छेहरू रक्सी खाएर आएर यसरी हामीलाई त्यस्तो गर्न मिल्छ?
हामी 5जना डिसिजन गर्छ गएर हामी सल्लाह हामी कोही नेतालाई
हेलो ब्रदर, हेलो।
जो जे भए भयो होइन, सुन्नु,
अदालत,
हिजो अब रवि लामिछाने आज हेर्नु यहाँ जेलमा छन् नि, रवि लामिछाने आत्मसमर्पण गरेर आजै म बस्दिनँ बाहिर
पुलिसले नै उसलाई सजाय सुनिसकेको मान्छे छाप गरेर निकाल्न मिल्ने भन्ने गइदिएको भए
होइन, उहाँले अहिले बेलुका लाइभमा आएर भन्नुभएको छ, म कहाँ जुनसुकै ठाउँमा अहिले भर्खर आउन तयार छु, मलाई नेपाल प्रहरी आर्मी सेना को आउने हो लिन आए हुन्छ भनेर भन्नुभएको छ।
नै लाइभमा आएर होइन, त्यही त त्यो आउनुपर्छ। यो आन्दोलन रवि लामिछानेको लागि होइन, दुर्गा प्रसाईको लागि होइन।
आउँछु भनेर भएन नि त, साँच्चीकै गइदिनु पऱ्यो नि त। त्यो गएको भए त आज जुन कैदीहरूले चाहिँ तोडफोड गरेर चाहिँ उदङ्स मच्काएको छ त्यो त हुँदैन थियो होला नि त।
नै तर हेर्नु न, नै तर हिजो उहाँको अनुहारमा खुसी र यो सलोट र उहाँले चुनाव जस्तो त्यो एउटा अनुहारको एक्सप्रेसन चाहिँ हामीले उहाँले यो आज जे बोल्नुभयो त जनताले जब उहाँको विरुद्धमा बोले नि त्यसपछि बोल्नुभयो।
हो,
रवि लामिछाने हाई हाई भनेको भए आज यो बोल्नु थिएन। हेर्नु नेता कसरी पल्टिन्छ भन्ने कुरा हामीले देख्दै आएका छौँ।
थिएन थिएन।
हेर्नु नेता यसरी पल्टिन्छ नि, जसरी राजनीति उहाँले घुसाउनु भएको हो।
जसरी राजनीति घुसायो
म यतै निस्कैन, उहाँले पहिल्यै भन्न सक्नुहुन्छ उहाँको त्यो जुन चमक थियो नि अनुहारमा त्यो त हेर्नु तपाईँले पनि भन्न सक्नुहुन्छ कि उहाँले चाहेकै यही हो, उहाँले चाहेकै भइरहेछ।
सारा संसारले भन्न सकिन्छ नि।
उहाँ
जेन्जीले निकालेको होइन होइन, उसले गर्दाखेरि कैदीहरू भागिरहेछ, उसको कार्यकर्ताहरूले हो यो के भन्छ जुन देश जल्नेमा नि यो नेताहरूकै घुसपेस र उनीहरूकै उसले गर्दाखेरि हो।
सबैभन्दा खुसी त रवि लामिछाने र यो जे भने रवि लामिछाने र दुर्गा प्रसाई भएको छन्। यो देश चल्नेमा सबैभन्दा खुसी रवि लामिछाने र दुर्गा प्रसाई भएको छन्। हेर्नु मेरो भनाइमा दुर्गा प्रसाई र रवि लामिछाने भएको छन्।
जेन्जीको कुनै हातै छैन।
दुर्गा प्रसाई यसरी यहाँ आएर यस्तो आउने नि, हिजो दुर्गा प्रसाईको घरमा केही गरेनन् होइन, कसैको पनि घरमा पर्सनल सम्पत्तिमा एउटा अब भ्रष्टाचार गरेको सम्पत्तिमा गरे त्यो छ, तर नेपाल सरकारको सम्पत्तिमा नगर्नु पर्ने थियो, गरिहाले, तर त्यो जेन्जीले गरेको होइन।
जेन्जीले सबैले गोली खाएको भयो नि, यो जेन्जीले फाइदा उठायो क्या, जेन्जीको फाइदा उठायो।
जेन्जी हामी हो, हामी कहीँ पनि एउटा ढुङ्गा हान्ने आगो लाउने काम गरेनौँ। मैले त्यो बालुवाटारमा मान्छे भित्र बस्दाखेरि बचाउन गएको छु, हेर्नु आगो हुँदा पनि हामी त्यो हो।
तर तपाईँ त्यसो भन्दै गर्दा हरेक सरकारी कार्यालय
जेन्जी हेर्नु यहाँ होइन 40-45 वर्षको बुढाहरू पनि भेट्न गइरहेको छन् है।
40-45 वर्षको बुढाहरू गएर भेट्ने हो।
अब जेन्जी होइन 60 वर्ष, अहिले हामी जेन्जी भनेर हिजोको यत्रो आन्दोलन गऱ्यो, अहिले यहाँ आफै आफै लड्ने अवस्थामा म जान्छु म जान्छु भन्ने अवस्था पनि आइसकेको छ।
हो हो हो,
हेर्नु यो एकदमै गलत भइरहेको छ।
होइन, गोली खाएको मान्छेलाई पठायो भएन नि,
यो चाहिँ हुनु भएन के।
हजुर
जसले गोली खायो त्यसलाई पठाउने हो नि त।
जसले गोली खान्छ त्यही जान्छ नि कुरा गर्न।
अब गोली यस्तो हुन्छ, सुन्नु,
त्यही त भनेको, गोली खायो जो जेन्जी साँच्चीकैको जेन्जी हो, 28 वर्षभन्दा मुनिको त्यो भित्र जानुभयो के।
हो, गोली खाएकोलाई ल्याउनु पर्यो यहाँ। हो, त्यही हो, नत्र यहाँ त बवाल हुन्छ। जसले गोली
होइन, बालेन
हामी चाहिँ मर्ने अनि
खाए
शाहले भर्खर उहाँको
यिनीहरूको
त्यसलाई ल्याउने हो,
फेसबुक वालबाट
फाइदा उठाउने
त्यही त भन्दैछु।
सुशीला कार्कीलाई
त्यस्तो मिल्दै मिल्दैन।
पठाउने हो, अनि
समर्थन जनाइसक्नुभयो।
हजुर हजुर
तपाईँ हेर्नुहोस्, अहिले चेक गर्नुहोस्
उहाँहरूलाई एजेन्डा दिने हो।
हजुर
यो
होइन,
यस्तो हो, यस्तो
विषयमा चाहिँ तपाईँ सहमति
तपाईँहरूले
मलाई के होइन
गर्ने हो,
बालेनलाई लिडर मान्न तयार हुनुहुन्छ भने
मान्छे हो
होइन?
तपाईँहरूको लिडरले स्वीकारिसक्नुभयो त सुशीला कार्कीलाई।
बालेनलाई हो। सुन्नु, हामीले मेरो भनाइ के भने जस्तै बालेन शाहले स्वीकार्नु भयो, सबै एउटा जमातले स्वीकार्नु पर्यो, एउटा व्यक्ति विशेष त हुनु भएन है बालेन शाहलाई, किनकि युवाहरूले सबैले बालेनलाई आऊ देश बचाऊ, it's now or never भनेका छन्। बालेन शाह अहिले उहाँ म आफू आउँछु भनेर मुख खोल्नु भएको छैन है। यसपछिको चुनावमा बालेन शाह आउनुहुन्छ भने जनताले भोट हालेर बालेन शाहलाई साँच्चीकै चाहेका हुन् कि होइन भन्ने कुरामा त्यतिखेर नै थाहा हुन्छ है।
होइन, यो त अहिले अन्तरिम सरकार हो नि त, यसको लागि किन विवाद तपाईँहरू धेरै लामो बहस?
अहिले हो, अब त्यहाँ आउँदैछु, त्यहाँ आउँदैछु। अब अन्तरिम सरकारमा अहिले सुशीला कार्कीको नाम आइरहेछ, त्यसपछि तपाईँको हाम्रो सागर ढकालको पनि नाम आइरहेछ। सागर ढकालले पनि सुशीला कार्कीलाई अगाडि बढाउनु छ। यदि उहाँले सुशीला कार्कीले पनि यो अब 6 महिनाको हो, उहाँले चुनाव गर्ने, उहाँले देशलाई नेतृत्व गरेर चाहियो भने म गुगलमा सर्च गरेर जानुपर्छ।
छैन,
हिजो नेतृत्व गर्ने मान्छेहरू को छन् भन्दा 50-60 वर्षको मान्छे आऊ यो चलाउनु पर्छ, सकियो यो सकियो, अब यहाँ जानुपर्छ, यो चलाउनु पर्छ भनेर सबै ल्याएका छन्।
सबै राजनीतिक झोले नेताका झोलेहरू हुन् यिनीहरू, कार्यकर्ताहरू हुन्, सबै
हेर्नु त,
तपाईँहरूको बुझाइमा पार्टीको कार्यकर्ताहरूले
कार्यकर्ताहरू हो क्या नि त्यो।
हो हेर्नु त्यो आइरहेछ नि माओवादीको को को ढुङ्गेल के के
उहाँलाई सदुपयोग गरे।
सबैले स्वतन्त्र भनिरहेको छ, तपाईँ स्वतन्त्र हुनु त्यो छ नि होइन?
भन्ने आइरहेछ नि, अगाडि झन्डा समातेर देशको झन्डा समातेर कागज समातेर मान्छे अब सिंहदरबार चलाउनु पर्छ भनेर आइरहेछ नि त।
भोलि फेसबुकले त्यो उ नआउला नि फेरि।
हेर्नु हो त्यो, हजुर
मैले मेरो प्रश्न सुन्नु न होइन, स्वतन्त्र सबैले भनेको छ होइन, अनि पछि चाहिँ के हुन्छ भने कुन नेतासँग जोडेर चाहिँ फोटो आइरहेको छ होइन?
आइरहेछ।
तपाईँ त्यो होइन नि,
होइन होइन
यति सुन्नुहोस्, हामी नेपालको नागरिक भएपछि फोटो त अभियसली हामीले कामको विशेषले जोडेको हुन्छ, त्यो फोटो त खिचेको हुन्छ, फोटो खिच्यो भन्दैमा त्यही नेतासँग हामी
यस्तो हो
सुन्नु,
कामको विषय
कार्यकर्ता हुन्छ भन्ने पनि हुँदैन नि त।
हिजो अस्तिको आन्दोलनमा म सिभिल हस्पिटलमा छु, अस्तिको आन्दोलनमा सिभिल हस्पिटलमा बिरामी छु।
होइन, कामको विषयले मात्र हुँदैन नि त,
मेरो यति हेर्न चाहन्छ तोसीमा कार्कीको लाइभमा साइडमा देखेको छु हेर्नु, किनकि उहाँ तपाईँले भनिसक्नुभयो होइन हिजोको आन्दोलनमा किनकि सुन्नु, यदि कोही कसैसँग म एउटा कुरा यो पनि अलिकति गरिदिन्छु, हिजो कोहीसँग सिद्धान्तसँग व्यक्ति विशेषसँग जोडियाउन सिद्धान्तसँग जोडिन सक्छ।
त्यो फरक कुरा हो क्या त्यो त। जस्तै तपाईँको चाहिँ कुनै
हेर्नुहोस् यहाँ कति पत्रकार हुनुहुन्छ मलाई थाहा छ कि यहाँ पत्रकारहरू एउटा पार्टीसँग जोडिएको छ। हेर्नु धेरै धेरै ठुलो पत्रकार कान्तिपुर किन चलाइयो, पत्रकार किन चलाइयो, कुन हेर्नु व्यक्ति यहाँ
के हो भन्नुहोस् न। सुशीला कार्की चाहिँ त्यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको मान्छे हो। सुशीला कार्की उहाँ चाहिँ भारतको लगिनबाट चाहिँ प्रधानमन्त्री हुन खोज्नु भएको छ।
सुशीला कार्की
त्यो बाहिरको दलालहरूले गर्दा हो राजनीतिकमा आएको मान्छे हो।
एकचोटि राजनीतिमा आएको मान्छे पनि हो।
सामाजिक सञ्जालमा आएर त्यो दिनको दिनमा भएको त्यो जेनजी ग्रुप भन्ने एउटा सामाजिक सञ्जालमा फ्याक आइडी बनाएर फ्याक आइडीबाट विभिन्न किसिमका कुराहरू आएर भोटिङ सिस्टम आएर त्यो बुढेसकालको अब के अरे त्यो हामीले हटाएर फालेको सत्तालाई नै फेरि पुनर्जागरण गर्न खोजिरहेको छ।
त्योभन्दा त हामीलाई गोप्यमा ठिक छ क्या, त्योभन्दा त हामीलाई गोप्यमा नै ठिक छ कि हामीलाई, किनकि स्वतन्त्र पार्टी मान्छे हो, स्वतन्त्र पार्टीले गरेर छाड्छ, किनकि देश बनाउनु छ होइन।
यो यसमा चाहिँ
तपाईँले त्यसो भन्दै गर्दा बालेन शाहले समर्थन जनाउनु उहाँको फेसबुक पेजबाट भर्खर
जेनजीले त्यसको लागि आन्दोलन गरेको हो त।
बालेन शाहले फ्याँक गरे, त्यो फ्याँको बालेन शाहले फ्याँको, एकदम फ्याँको।
होइन, उहाँको आफ्नो रियल आइडीबाट
बालेन शाहले अहिलेसम्म बोल्नु भएको छैन।
बालेन शाहले संसद विघटन गर्ने भन्नुभएको छ।
बालेन शाहले अहिलेसम्म बोल्नु भएको छैन।
सुन्नु, बालेन शाहले भन्नुभएको छ सङ्गठन संसद विघटन गर। त्यो संसद विघटनको कुरा कहाँ अड्क्यो, कसले रोक्यो, किन हरायो, ल भन्नुहोस्।
पत्रकार साथीहरू, म के भन्छु भने
सिधा कुरा, संसद विघटनको कुरा त अड्किनुमा त्यस्तै छ। संसद विघटनको कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँ मान्छे हामी यो अहिले सरकारविहीन छौँ नि त, हामी सरकारविहीन छौँ। अहिले कसले विघटन गरिदिने? अहिले मान्छे खोज्न भेटिरहेको छैन। अहिले हामीलाई मान्छे कसैले भेटाउनु भएको छ? को मान्छे यहाँ म हुन्छु म गर्छु भनेर कसैले आइराख्नु भएको छ?
बालेन चाहिँ किन आउनु भएन सडकमा, ठ्याक्कै भन्नुहोस् त।
हामी बालेनजी मैले अघि
उहाँ आउनु भएन होला, उहाँको आफ्नै पर्सनल रिजन छ, उहाँको आफ्नै एउटा भिजन होला, उहाँको आफ्नै
बालेन शाहले अहिले मान्नु भएको छैन, किनकि बालेन शाहले अहिलेसम्म मान्नु भएको छैन।
हामी साथीहरू सुन, हामी एक दिनको टाइम माग्छौँ। हामी आज हामी
बोल्दै गर्दा विभिन्न राजनीतिक दलका साथीहरू आएर
कसले बिगार्यो? जेनजी भित्र घुसपैठिया को छ ल ठ्याक्कै भन्नुहोस्।
सुन्नुहोस्, हामी जेनजी उमेर समूहका 27 वर्ष तलका हो नि। यहाँ तपाईँ यता यसो क्यामेरा घुमाएर हेर्नु त होइन र भनिसकेपछि अब हामीले टुङ्ग्याउनलाई देशको सबै कार्यकर्ताको डाटा त हामीसँग छैन, हो कि होइन?
होइन, देखिरहेको छु
त्यसैले अनुरोध हो जेनजी साथीहरूलाई, आफ्नो मुद्दाबाट नभट्किनुहोस्। प्रधानमन्त्रीको उम्मेद्वार बिरालो बन्छ, कुकुर बन्छ, भैँसी बन्छ, होइन के? पहिलो कुरा संसद विघटन हुनु पर्यो, हो कि होइन?
मैले। त्यो संसद संसद विघटनको मुद्दा कहाँ रोक्यो, कसले रोक्यो?
हो, हाम्रो माग त्यो हो। होइन भनेपछि हाम्रा सबै साथीहरू अब आफै बन्नुहुन्छ जानुहुन्छ, प्रतिनिधि बन्नुहुन्छ जानुहुन्छ, भित्र के औषधि खुवाइदिनुहुन्छ, बाहिर आउँदाखेरि ल सुशीला कार्की अरे, ल युवा हो सुशीला कार्की, कस्तो दुर्गा प्रसाईसँग डिल गरेर आउने, अनि सेनापतिज्यूले पनि दुर्गा प्रसाईलाई राखेर चाहिँ उहाँ हाम्रा स्टेक होल्डर हो भन्ने।
दुर्गा प्रसाई जस्तो मान्छे भित्र छिराएको छन् यार, कसले छिरायो उसलाई?
दुर्गा प्रसाई नै प्रधानमन्त्री भेटे।
अरे उहाँ त राष्ट्रपति जस्तो भयो, उहाँ त राष्ट्रपति भयो जस्तो।
प्लिज तपाईँहरू पनि एकचोटि हामीलाई डिसिजन लिन दिनुहोस् कि तपाईँहरू इन्टरभ्यूमा नलाग्नु,
त्यसैले तपाईँहरूलाई पनि विनम्र अनुरोध छ, यो सबै तपाईँहरूको पनि देश हो नि, यो तपाईँहरूको पनि देश हो नि।
बिचबिचमा आएर एकैछिन सर, तपाईँहरूले के सेवा गर्नुभएको छ? प्लिज कस्तो कुरा गर्नुभएको छ?
तपाईँहरूको देश हुँदै गर्दा तपाईँहरूले पनि विनम्र सुन्नु,
तपाईँले संसद विघटनको कुरा गर्दै गर्दा पूर्व मन्त्रीहरूले आफ्नो फेसबुक वालमा लेखिरहेको छ, यही संसदमा टेकेर नयाँ प्रधानमन्त्री चाहिन्छ भनिरहेको छ नि त।
तपाईँले हामीसँग बोल्नु भएन भने नि कतिपय भनिएकाले घुमाइदिन्छ।
उहाँहरूको छोडिदिनु न, उहाँहरू फेरि आन्दोलनमा आउनु होला।
साथीहरू, अब
हामीले केसका लागि आन्दोलन गरेका हौँ त्यो बुझ्न जरुरी छैन।
हाम्रो एउटै मात्र माग हो साथी, अब हामी एक दिनको समय माग्छौँ।
हाम्रो सङ्घर्ष केसका लागि?
हामी आज केही भन्दैनौँ है साथीहरू।
राइट मान्छेलाई र कुन क्यान्डिडेट हाम्रो लागि राइट हो भन्ने कुरा हामी डिसिजन लिँदैछौँ र यो डिसिजन 10-15 जनाको मात्र डिसिजन नभएर 3 करोड जनताको डिसिजन हुनुपर्छ भन्नेमा छौँ।
मान्छेलाई बस्नै दिँदैनौँ, पार्टीको मान्छेलाई बस्नै दिँदैनौँ।
त्यही भएर हामी ढिलोमा छौँ।
संसद
अहिले हामी क्यान्डिडेट सिलेक्सन गर्छौँ अनि त्यसपछि संसद विघटनको कुरा गरेर
पनि सहमति नजनाउनु, हामी एक दिनको टाइम लिन्छौँ भोलि। अहिले यस्तो डिसिजनको लागि अर्को छ, जुन डिसिजन अहिले पुरा भयो नि त्यो पुरा 3.25 करोड मान्छेले
हामी 3.25 करोडको लागि
तपाईँहरूले संसद विघटन नगरिकन गरिएको प्रधानमन्त्रीले के अर्थ राख्छ त भन्नुहोस् त?
अहिले हामी पहिला के भन्न चाहन्छौँ भने, किनभने संसद विघटन भएन भने राष्ट्रपति लागू हुन सक्छ।
भएन, त्यही संसदमा टेकेर प्रधानमन्त्री घोषणा भएपछि तपाईँहरूको संसद विघटन कसरी हुन्छ?
त्यसैले संसद विघटन अहिले त्यसको बारेमा हामी डिस्कसन गर्दैछौँ, त्यति कुराहरू हामीलाई डिस्कसन गर्दैछौँ।
हामी यति कमजोर पनि
भएन,
प्लिज तपाईँहरू
के भयो मिडियाले के
भएको होला।
जेनजी युवाहरू
साथीहरू,
अहिले साथी, हाम्रो केही समय सुन्ने क्षमता कम भयो होला युवाहरूसँग। आक्रोश हो यो आक्रोश मात्रै हो साथीहरू, हाम्रो कमजोरी भने होइन।
केही हुँदैन, मैले भनिरहेको छु त। उहाँलाई टुङ्ग्याउँदैछु के, उहाँहरूलाई टुङ्ग्याउँदैछु नि हामीले।
युवाहरू हल्लारे छ, बच्चा छ, नसोच्नुहोस्, हामी म्याच्योर भइसकेका छौँ। आजका जेनजीमा हामी एजुकेटेड छौँ, तर सुन्ने क्षमता कम किन भएको भन्दा हामी आन्दोलन धेरै लडेर मेरो साथीहरू हस्पिटलमा भर्ना भएर आएको हुनाले मात्रै हामीलाई अलिकति हतार छ, त्यो मात्रै हो। एउटा।